अस्ट्रेलियन गभर्नमेन्टले फेरि रुल चेन्ज गरिदियो। दुईटा इम्पोर्टेन्ट चेन्जेस भएको छ अस्ट्रेलियन गभर्नमेन्टको अनुसार चाहिँ। त्यो दुईटै कुरा म हजुरलाई एकदम बुझ्ने गरी सरल भाषामा भन्छु। पहिलो चेन्ज भनेको चाहिँ कोही पनि व्यक्ति अस्ट्रेलियामा भिजिट भिजामा गएर अब स्टुडेन्ट भिजामा चेन्ज गर्न पाइँदैन। अब अर्को दोस्रो चेन्ज भनेको चाहिँ कुनै पनि विद्यार्थीले पोस्ट स्टडी वर्क भिजा पछि स्टुडेन्ट भिजामा चेन्ज गर्न नपाइने भन्नाले, जस्तै इक्जाम्पल जो भिडियो हेरिरहनु भएको छ, मानौ हजुरले ब्याचलर डिग्री पास गर्नुभएको छ नेपालमा र हजुरले अस्ट्रेलियामा चाहिँ मास्टर डिग्रीको लागि अप्लाई गर्नुभयो, अस्ट्रेलियामा जानुभयो, आफ्नो मास्टर डिग्री सकाउनु भयो 2 वर्षको। त्यसपछि चाहिँ अस्ट्रेलियन सरकारले मास्टर डिग्री सके पनि ब्याचलर डिग्री सके पनि 2 देखि 3 वर्षको वर्क भिजा दिने गर्छ। त्यसलाई चाहिँ पोस्ट स्टडी वर्क भिजा भनिन्छ, स्टडी पछिको वर्क भिजा। अब त्यो पोस्ट स्टडी वर्क भिजा 2 देखि 3 वर्षको जुन हुन्छ, त्यो टाइममा विद्यार्थीले पिआर अप्लाई गर्नुभयो अथवा पिआर पाउनुभयो भने मात्रै बस्न पाइयो अस्ट्रेलियामा। सो यो दुईटा चेन्जेस रिसेन्टली अस्ट्रेलियन गभर्नमेन्टले ल्याएको छ र चेन्जेसको कुरा गर्ने हो भने जनवरी 2024 देखि अहिलेसम्म अस्ट्रेलिया सबैभन्दा बढी रुल चेन्ज गर्ने कन्ट्रीमा पर्छ इन्टरनेसनल स्टुडेन्ट्सको लागि।